तिमी पनि त्यही म्यासेन्जरमा रिमुभ गरिएको म्यासेज जस्तै भएको छौ, जहाँ आउन त आयो तर न देख्न सकियो न त बुझ्न नै सकियो। आफ्नो मनभित्रको पीडा आफूलाई मात्रै थाहा हुन्छ, चाहे त्यो पीडा जसलाई सुनाउनुहोस्, सुन्न त सबैले सक्छन् तर कसैले पनि बुझ्न सक्दैनन्। कसैले मलाई उसले कहिल्यै पनि तिमीलाई सम्झिँदैन भने तिमी किन घरिघरि उसलाई सम्झिरहन्छौ भनेर सोध्यो भने म जवाफमा उसलाई मैले उसँग प्रेम गरेको हो, प्रतिस्पर्धा होइन भनेर जवाफ दिन्छु, किनकि आफ्नो जिन्दगीसँग प्रेम गरिन्छ, प्रतिस्पर्धा होइन। यहाँ लेखेको सबै कुरा कहाँ सबैले बुझ्दो रहेछन् र त्यो लेखेको कुरा जसले पढ्यो उसले बुझ्दै बुझेन र जसले बुझ्दथ्यो उसले भने पढ्दै पढेन। यदि कसैप्रति प्रेम भयो भने त्यो प्रेम तबसम्म मात्र टिक्दो रहेछ जबसम्म प्रेममा एउटा बहिरो बन्न सक्छ र अर्को अन्धो बन्न सक्दछ। आजसम्म म ती दिनको पर्खाइमा बसेको छु जुन दिन तिमी र म भन्ने शब्द हामीमा परिवर्तन हुन्छ। हाम्रो सम्बन्ध पनि माकुराको जालो जस्तै भयो। तीव्र गतिमा आएको बतासले कहाँ उडायो उडायो पत्तै भएन। प्रेम गर्नु मूर्खता हो। जिन्दगीमा अरू जे पनि गर्नुहोस् तर प्रेम भने कहिल्यै पनि नगर्नुहोस्, किनकि यसले पीडा मात्र होइन जिउँदै मार्ने काम पनि गर्दछ। म तिम्रै हुँ र त तिमीलाई खोज्ने अनि तिम्रो बारेमा सोच्ने गर्दछु। यदि तिम्रो नै थिएन भने किन म तिमीलाई घरिघरि खोज्ने र तिम्रो बारेमा सोच्ने गर्दथिएँ र?